Namaste. Today I am going to tell you how to design the table in MS Access, how to create different tables in MS Access, and after that I will also tell you how to link two or more tables in MS Access. I will tell you how to use this feature, relationship feature in MS Access, so that we can easily retrieve the information of the related table from the master table. Okay, आज हामी डिस्कस गर्छौँ टेबललाई कसरी डिजाइन गर्ने, मल्टिपल टेबललाई, र त्यसपछि मल्टिपल टेबलहरूलाई कसरी एक आपसमा इन्टरलिङ्क्ड गर्ने with the help of relationship feature in MS Access. Okay, र सबभन्दा पहिला हामी MS Access open गरिहाल्छौँ। म यहाँ टाइप गर्छु सिम्पली MS ACCS Access. Okay, र सबभन्दा फर्स्टमा हामीलाई ब्ल्याङ्क डेटाबेस क्रिएट गर्नुपर्ने हुन्छ। ओके, किनभने हामी एउटा डेटाबेस क्रिएट गर्न गइरहेका छौँ र डेटाबेसमा हाम्रो डिफ्रेन्ट किसिमको टेबलहरूको स्ट्रक्चर डिफाइन गर्नुपर्ने हुन्छ र त्यसको डेटा टाइपलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ। ब्ल्याङ्क डेटाबेसमा आउने, म डेटाबेसको नाम राखिरहेको छु स्टुडेन्ट, STUDENT, student नामको। हामी कुनै पनि डेटाबेसको नाम यहाँ डिफाइन गर्न सक्छौँ। म अहिले स्टुडेन्ट मात्रै राखेर अगाडि बढिरहेको छु र त्यसपछि क्रिएटमा हामी क्लिक गर्छौँ। र फर्स्ट नम्बरमा हामीलाई MS Accessमा टेबल डिजाइन गर्नको लागि अप्सन प्रोभाइड गर्छ। यहाँ टेबल हामी यहाँबाट पनि डिजाइनको भ्यू हेर्न सक्छौँ, यहाँबाट पनि डिजाइन गर्न सक्छौँ, नत्र यहाँ राइट माउस क्लिक गरेर डिजाइन गर्न सक्छौँ। डिजाइन भ्यूमा आएर टेबलको नाम हामीलाई दिनुपर्ने हुन्छ। जस्तै म यहाँ लेखिरहेको छु STD info, STD info नामको एउटा टेबल बनाउँछु। यहाँ कुनै पनि नाम दिन सकिन्छ। म अहिले STD info नाम दिएर अगाडि बढिरहेको छु। र त्यसपछि यसले एउटा हामीलाई प्रोभाइड गर्नेछ फिल्ड नेम, डेटा टाइप र डिस्क्रिप्सन भन्ने डायलग बक्स प्रोभाइड गर्छ, जसमा हामीले के गर्नुपर्ने हुन्छ, त्यो टेबलमा हामी कुन कुन फिल्डलाई डिफाइन गर्न चाहन्छौँ त्यसको डेटा टाइपलाई हामीलाई डिफाइन गर्नुपर्ने हुन्छ र यहाँ डिस्क्रिप्सन पनि हामी लेख्न चाहन्छौँ भने डिस्क्रिप्सन पनि लेख्न सक्छौँ। ओके, सबभन्दा फर्स्टमा यहाँ म सिरियल नम्बर लेख्न चाहन्छु। ओके, सिरियल नम्बर भनेको SN लेखिदिएँ र यो भनेको अटो नम्बर र यसको लागि म लेखिदिन्छु अटो जेनेरेटेड नम्बर। ओके, अहिले AUTO auto GENERATED generated number, यो भनेको डिस्क्रिप्सन हो, यो अप्सनल हो, नलेखे पनि हुन्छ। सेकेन्ड नम्बरमा म यहाँ STD ID म लेखिरहेको छु, STD ID स्टुडेन्टको ID भनेर, र यसलाई म नम्बर प्रोभाइड गरिदिन्छु। र यसमा म यहाँ लेखिरहेको छु enter unique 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 student ID। Okay, यो भनेको हाम्रो डिस्क्रिप्सन भयो। त्यसपछि नेक्स्ट नम्बरमा म यहाँ के गरिदिन्छु, प्राइमरी कीलाई यहाँबाट हटाउँछु। यसलाई म के गरिदिन्छु, प्राइमरी कीलाई हटाएर म यहाँ प्राइमरी की सेट गरिदिन्छु। यहाँ राइट माउस क्लिक गर्ने, प्राइमरी की यहाँ म एसाइन गरिदिएँ। यहाँबाट पनि हटाउन सकिन्छ, यहाँबाट पनि सेट गर्न सकिन्छ प्राइमरी कीलाई। ओके, त्यसपछि म यहाँ लेखिदिन्छु स्टुडेन्ट नेम, STUDENT student. यहाँ म नेम यसरी पनि लेख्न सक्छु, पछि गएर म यसमा चेन्ज गर्न सिकाउँछु। यसको लागि हामीलाई टेक्स्ट चाहिन्छ, enter full name of the student. Okay, STUDENT। Okay, त्यसपछि नेक्स्ट नम्बरमा म यहाँ लेखिरहेको छु स्टुडेन्टको यहाँ क्लास, STUDENT student CLASS क्लासमा म यहाँ क्लासको लागि नम्बर प्रोभाइड गर्छु। र यहाँ नम्बर भन्दा पनि बेस्ट के हुन्छ, यहाँ म के गरिरहेको छु, लुकअप विजार्डको युज गर्छु। यहाँ लुकअप विजार्ड युज गरेर I will type the text. यहाँ म टाइप गर्न चाहन्छु, अहिले म टाइप गर्छु, हामीसँग छैन, अहिले म टाइप गर्छु भने यहाँ नेक्स्टमा अब क्लिक गर्ने। अब हामी एउटा कलमको भित्रमा मात्रै हामी डिस्प्ले गर्न चाहन्छौँ। ओके, भर्टिकली तरिकाले डिस्प्ले गर्न चाहन्छु। जस्तै म फर्स्ट नम्बरमा दिइहाल्छु PG। Okay, next नम्बरमा म यहाँ दिइहाल्छु नर्सरी, NURSERY nursery. त्यसपछि म यहाँ LKG, UKG, त्यसपछि 1, 2 र यहाँ 3। यसरी हामी सिस्टमेटिक तरिकाले प्रोभाइड गरिदिन सक्छौँ, जहाँबाट युजरले ड्रप डाउन मेन्युबाट सिलेक्ट गर्न सकिन्छ। 6 SEVEN 7 EIGHT 8 9 9 र 10 सम्म मात्रै म प्रोभाइड गर्छु अहिले। त्यसपछि म यहाँ के गरिदिन्छु, नेक्स्ट गर्छु र त्यसपछि यो स्टुडेन्ट क्लास रहन दिन्छु, एलाउ नगर्ने मल्टिपल भ्याल्युजलाई एउटाले मात्रै सिलेक्ट गर्न सकोस् भनेर। ओके, अब यसमा म लेखिरहेको छु select, SELECT select class from drop down list. Okay, next नम्बरमा स्टुडेन्टको क्लास दिइसकेपछि यहाँ म लेखिरहेको छु स्टुडेन्ट सेक्सन। ओके, अब यसमा म लेखिरहेको छु फेरि पनि सेक्सनमा म यहाँ लुकअप विजार्ड युज गर्छु र तीनवटा सेक्सनलाई प्रोभाइड गर्छु। यहाँ म टाइप गर्न चाहन्छु अहिले। ओके, यहाँ ए, म यसमा क्यापिटल ए, बी र सी प्रोभाइड गरिदिएँ र त्यसपछि यहाँबाट म नेक्स्ट गरेर फिनिस गरिदिएँ। यहाँ सेलेक्ट म के दिइरहेको छु, description, SELEC select, proper PROPR proper section. Okay, त्यसपछि अगाडि बढ्छु। यो भनेको अब बुझिसकेको होला, यो भनेको डिस्क्रिप्सन मात्रै हो, स्टुडेन्ट सेक्सन। र त्यसपछि स्टुडेन्टको रोल नम्बर STUDENT र RO roll number यसरी म लेखिरहेको छु। र स्टुडेन्ट रोल नम्बरको लागि म यहाँ नम्बर प्रोभाइड गर्छु र यहाँ अब डिस्क्रिप्सन म लेख्दिनँ। ओके, नेक्स्ट नम्बरमा स्टुडेन्टको DOB, STUDENT स्टुडेन्टको DOB भनेर पनि इन्टर गर। यसलाई हामी डेट एन्ड टाइममा दिन चाहन्छौँ भने यहाँ इन्टर, यहाँ सेलेक्टमा दिन्छु, यहाँ नत्र इन्टर पनि गर्न सकिन्छ। Enter valid, VALID valid date of birth of student, STUDENT student, that is म दिइरहेको छु र यसमा म दिइरहेको छु DD MM यसरी गरेर DD MM YY को फर्ममा यसरी हामी चारवटा वाइ। यसमा हामी के गर्न सक्छौँ, केही रुल पनि एप्लाई गर्न सक्छौँ। जस्तै यहाँ म डेट एन्ड टाइम दिएको छु भने आजको डेट कम्तीमा इनपुट गर्न नसकोस्, यसको लागि मलाई के गर्नुपर्ने हुन्छ, यहाँ केही रुल प्रोभाइड गरिदिनु पर्ने हुन्छ। ओके, भ्यालिडेसन रुल यहाँ लेखेको छ, भ्यालिडेसन रुल यहाँ म प्रोभाइड गरिदिरहेको छु। डेट यसरी म प्रोभाइड गरिदिने बित्तिकै अब युजरले आजको डेटलाई एक्सेप्ट गर्न सक्दैन। र भ्यालिडेसन टेक्स्ट पनि हामी दिन सक्छौँ। यहाँ भ्यालिडेसन टेक्स्ट भनेको केही मतलब गल्ती गर्ने बित्तिकै, इनभ्यालिड डेट दिने बित्तिकै you have entered invalid, INVALID invalid date of birth, यसरी हामी मेसेज डिस्प्ले गर्न चाहन्छौँ। ओके, र हामी यसबाट फर्मेटबाट के गर्न सक्छौँ, यहाँबाट हामी यसको फर्मेटलाई हामी चेन्ज गर्न सक्छौँ। यहाँबाट सर्ट डेट म राखिदिन्छु, यहाँ सर्ट डेट म यसरी राखिरहेको छु, ठिक छ, यो फर्मेटमा। र यहाँ म के गरिरहेको छु, माइनसको सिम्बल प्रोभाइड गरिदिन्छु, किनभने सर्ट डेटमा हामी हेर्न सक्छौँ त्यस्तै किसिमको डेट हामीलाई प्रोभाइड गरेको छ यहाँ। ओके, नेक्स्ट नम्बरमा म फेरि अगाडि बढ्छु र त्यसपछि यो लेखिसकेपछि अब स्टुडेन्टको हामी STUDENT student को हामी अब यहाँ फोटो पनि हामी राख्न सक्छौँ, कन्ट्याक्ट नम्बर पनि राख्न सक्छौँ, स्टुडेन्टको कन्ट्याक्ट नम्बर चाहे एड्रेस दिन सक्छौँ यहाँ कि ADDRESS address, र यहाँ टेक्स्ट दिइरहेको छु। अब नेक्स्ट नम्बरमा स्टुडेन्टको STUDENT स्टुडेन्टको अब म यहाँ प्रोभाइड गरिदिन्छु। इमेल रहन्छ भने इमेल पनि हामी प्रोभाइड गरिदिन सक्छौँ एट्याचमेन्टबाट। सरी, यहाँ हाइपरलिङ्क दिनुपर्ने हुन्छ, इमेल एट्याचमेन्ट म यहाँ हाइपरलिङ्क दिइहाल्छु। ओके, र त्यसपछि नेक्स्ट नम्बरमा यहाँ स्टुडेन्टको म कन्ट्याक्टलाई STUDENT student contact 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 number दिइहालेँ। यहाँ म दिइरहेको छु, टेक्स्ट नै दिन्छु र यहाँबाट म कन्ट्याक्टलाई म 10 नम्बर के भन्छ 10वटा डिजिट मात्र इन्टर गर्न सकोस् भनेर यहाँ प्रोपर्टी डिफाइन गर्न चाहन्छु भने यसको लागि मलाई इनपुट मास्कमा आउनुपर्ने हुन्छ। रुल सेट गर्नको लागि इनपुट मास्कमा आउने, यहाँ आइरहेको छु। ओके, पहिला के भनिरहेको छ, you must first save the table भनिरहेको छ, यस गरिदिए। अब के भनिरहेको छ यहाँ, म यहाँ कन्ट्याक्ट नम्बरमा मात्रै 10 डिजिटको नम्बरलाई एक्सेप्ट गर्न चाहन्छु। यसरी म लेख्न चाहन्छु म्यासेजमा डिस्क्रिप्सनमा enter 10 DIGITS digits MOBILE mobile number, यसरी। अब यहाँ म जान चाहन्छु फर्स्ट नम्बरमा र त्यसपछि सबभन्दा फर्स्टमा म यहाँ आउँछु इनपुट मास्कमा, यहाँ इनपुट मास्क छ, यसमा आउने, त्यसपछि सेभ गरिहाल्छु पहिला यसलाई म। र यहाँ मोबाइल नम्बर बनिरहेको छ, म एडिट लिस्ट गरिरहेको छु। एडिट लिस्ट यहाँ हेर्ने राम्ररी तरिकाले एडिट लिस्ट गर्छु। त्यसपछि यहाँ के दिने, मोबाइल नम्बर, म यहाँ मोबाइल MOBILE mobile number यहाँ लेखिरहेको छु। र मोबाइल नम्बर कस्तो फर्मेटमा दिने हामीलाई भनिरहेको छु, कस्तो फर्मेटमा, जस्तै पहिला 98 आओस्, कम माइनस पनि आओस् भने यहाँ हामी माइनस दिइहाल्छौँ। त्यसपछि कतिवटा नम्बर, 8वटा, 4 भयो, 5 6 7 8। ओके, प्लेस होल्डर के दिने बिचमा, प्लेस होल्डर हामी माइनस नै दिने बिचमा।
अब यहाँ हामी कुनै पनि नम्बर प्रोभाइड गरिदिन सक्छौँ स्याम्पल डेटाको लागि। हामी हेर्न सक्छौँ यहाँबाट, जस्तै म प्रोभाइड गरिरहेको छु 9811765990। ओके, यो स्याम्पल डेटा भयो। यसमा कुनै पनि एरर गर्ने बित्तिकै एक्सेप्ट गर्दैन। ओके, अब एक्सेप्ट गर्दैन, हामी गरिरहेको छु तर एक्सेप्ट गर्दैन उसले। अब म यसलाई के गर्न सक्छु, क्लोज गर्न सक्छु। अब यहाँ आइसकेको छ मोबाइल नम्बर, यहाँ आइसकेको छ, ठिक छ। यसलाई म के गर्न सक्छु, नेक्स्ट गर्न सक्छु। अब नेक्स्ट गरेर यहाँ ट्राई पनि हामी हेर्न सक्छौँ, हेर्न चाहन्छौँ भने हेर्न पनि सक्छु। बिचमा यो प्लेस होल्डर चेन्ज गर्न चाहन्छु भने गर्न सक्छु, ट्राई पनि हामी गर्न चाहन्छौँ भने गर्न सक्छौँ यहाँबाट। जस्तै म कुनै नम्बर ट्राई गरिरहेको छु यहाँबाट। ओके, यसरी यहाँबाट म जस्तै 98, म यहाँ कुनै नम्बर प्रोभाइड गर्ने बित्तिकै यसले 3वटा डिजिट मात्रै अब एक्सेप्ट गर्दैन। ओके, त्यसपछि म यहाँ के गर्छु, नेक्स्ट गर्छु। यहाँ के सिम्बल पनि हामी राख्ने, सिम्बल राख्न चाहन्छु भने यस गर्ने, यदि नराख्ने भने यसमा म क्लिक गर्छु, नराख्ने अरे सिम्बल, नेक्स्ट र फिनिस गरिदिने। अब यसमा युजरले मात्रै 3वटा डिजिटको नम्बरलाई के गर्न सकिन्छ, मोबाइल नम्बरमा एक्सेप्ट गर्न सकिन्छ। ओके, नेक्स्ट म यहाँ के गर्छु, स्टुडेन्ट कन्ट्याक्ट पछि स्टुडेन्टको फोटो STUDENT student PHOTO फोटोलाई राख्छु र यसको लागि म एट्याचमेन्ट दिइहाल्छु, एट्याचमेन्ट। ओके, यहाँ म लेखिरहेको छु अपलोड your picture, यति मात्रै दिन्छु र त्यसपछि म यसलाई के गर्छु, सेभ गरिहाल्छु। यहाँ सेभ गरिरहेको छु र त्यसपछि यसलाई म क्लोज गर्छु। अब यसलाई म के गर्छु, यहाँबाट हेर्न पनि सक्छु, सानो ठुलो पनि गर्न सक्छु यहाँबाट। र यसमा यदि हामी हेर्न चाहन्छौँ भने नेमलाई के दिएको छ, स्टुडेन्टको नेम पहिला बनेको छ, serial number, STD ID, student name, class. यसलाई हामी चेन्ज गर्न चाहन्छौँ भने क्याप्सनबाट चेन्ज गर्न सक्छौँ। म यसलाई क्लोज गर्छु र यहाँ आउँछु, राइट माउस क्लिक गरेर डिजाइन भ्यूमा। जस्तै हाम्रो स्टुडेन्टको नेम यहाँ छ नि, क्याप्सनमा मात्रै म नेम दिन चाहन्छु, नेम मात्रै डिस्प्ले होस् हाम्रो फिल्डमा। त्यसको लागि म क्याप्सन चेन्ज गरिदिन्छु। यहाँ कुनै ठाउँमा क्याप्सन लेखेकोलाई यहाँ चाहिँ क्याप्सन, यहाँ म लेखिदिन्छु CAPTION caption. Okay, sorry, क्याप्सनमा हामी के लेख्ने, यहाँ नेम लेख्ने, क्याप्सन नलेख्ने, यहाँ नेम म लेख्छु। नेम अफ स्टुडेन्ट पनि दिन चाहन्छ भने दिन सकिन्छ, STUDENT student. Okay, अब यो हाम्रो यहाँ स्टोर भइसकेको छ नेम अफ स्टुडेन्ट। यसलाई हामी सेभ गरिहाल्छु म र यहाँ स्टुडेन्ट नेम अफ स्टुडेन्ट यहाँ देखाइरहेको छ भाइ। ओके, जस्तै स्टुडेन्ट क्लास छ, यहाँ क्लास मात्रै हामी लेख्न चाहन्छौँ भने के गर्ने, यहाँ डिजाइन भ्यूमा आउने, यहाँ क्लास छ, क्लासमा आएर म के गर्छु, क्याप्सनमा चेन्ज गरिदिन्छु। यहाँ CLASS class, यहाँ सेक्सनको लागि म यहाँ मात्रै क्याप्सनमा प्रोभाइड गर्छु के SECTION section provide गर्छु र यहाँ रोल नम्बरको लागि म मात्रै प्रोभाइड गरिदिन्छु रोल नम्बर। ओके, क्याप्सनमा हामी प्रोभाइड गरिदिन्छु roll number, ROLL roll number मात्रै म प्रोभाइड गर्छु। डेट अफ बर्थको लागि म डेट अफ बर्थलाई मात्रै यहाँ प्रोभाइड गर्न चाहन्छु क्याप्सनमा। यहाँ क्याप्सन छ, त्यो मात्रै हाम्रो टेबलको फिल्डमा देखाउँछ। डेट अफ बर्थ म लेख्न चाहन्छु। ओके, त्यस्तै एड्रेस ठिक छ। स्टुडेन्टको इमेलको लागि म यहाँ क्याप्सन चेन्ज गरिहाल्छु। यहाँ क्याप्सन यहाँ छ, यहाँबाट आउँछु हामी क्याप्सनमा इमेल, EMAIL email. यहाँ स्टुडेन्टको कन्ट्याक्ट नम्बरमा म लेख्न चाहन्छु क्याप्सनमा mobile number. Okay, mobile number मात्रै म प्रोभाइड गर्छु। र नेक्स्ट नम्बरमा स्टुडेन्टको फोटो छ भने यहाँ म लेखिदिन्छु क्याप्सनमा इमेज, चाहे यसमा फोटो पनि लेखिदिन सक्छु म। ओके, यसलाई अब के गर्न सक्छु हामी यहाँबाट हेर्न सक्छु। यहाँ के भन्दैछ सेभ गर्नको लागि अब सबै चेन्ज भइसकेको छ, टेबलको क्याप्सन यहाँबाट चेन्ज भएको छ। अब यहाँ हामी सबै कुरा अब एन्टर गर्न सक्छौँ। अझ यसमा केही चेन्जेस गर्न चाहन्छौँ, जस्तै STD ID भनेको यहाँ प्राइमरी की भयो, स्टुडेन्ट नेम भयो। अब यसमा हामी कुनै रुललाई पनि एप्लाई गर्न चाहन्छौँ भने एप्लाई गर्न सक्छौँ। जस्तै यसलाई रिक्वायर्ड बनाउन चाहन्छौँ हामी, के रिक्वायर्ड मतलब स्टुडेन्टको नेम कम्पलसरी, यो पनि दिनैपर्छ, यसलाई लिभ नगर्नुपर्ने सिस्टम हामी बनाउन चाहन्छौँ भने रिक्वायर्ड यहाँ छ, रिक्वायर्डमा हामी यस गरिदिने, यसलाई इग्नोर गर्न सक्दैन। यदि यसमा हामी कुनै फर्मेट पनि स्पेसिफाई गर्न चाहन्छौँ भने यहाँबाट फर्मेट पनि स्पेसिफाई गर्न सक्छु। जस्तै म यहाँ के प्रोभाइड गरिरहेको छु, यहाँ एट the rate पहिला लेखिरहेको छु, यहाँ एट the rate, र त्यसपछि म यहाँ के लेखिदिन्छु सेमिकलन, र अब यहाँ म मिडिल ब्राकेटको भित्रमा लेखिदिन्छु कुन कलर, यहाँ मिडिल ब्राकेटको भित्रमा म लेख्छु यो रिक्वायर्डमा रेड कलर आओस्, RED red, okay red. र त्यसपछि बाई डिफल्ट कुन मेसेज आओस्, डबल कोटेसनको भित्रमा लेख्छु म, यसमा म लेखिदिन्छु रिक्वायर्ड फिल्ड, चाहे can not ignore, यसमा म रिक्वायर्ड लेखेर अगाडि बढ्छु, REQUIRED required field, FIELD field. Okay, र त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। यहाँ म क्लिक गर्ने बित्तिकै म यसलाई सेभ गर्छु। अब के भनिरहेछ रिक्वायर्ड फिल्ड, र त्यहाँ पनि के गरिदिएको छु डिजाइन भ्यूमा म फेरि हेराउँछु। यहाँबाट यहाँ के गरिदिएको छु रिक्वायर्डमा एस गरिदिएको छु। यो मेसेज नदिए पनि त्यो फिल्डलाई इग्नोर गर्न सक्दैन। ओके, जस्तै म यसमा क्लिक गर्ने बित्तिकै अब मलाई यसमा नाम दिनुपर्ने हुन्छ, नत्र म अर्को ठाउँमा पुग्न सक्दिनँ। अर्को ठाउँमा भनेपछि अर्को फिल्डमा जान सक्दिनँ, अर्को रेकर्ड एन्टर गर्न सक्दिनँ। ओके, अब यसमा हामी बढी डिस्कस नगरेर अगाडि बढ्छु। अर्को टेबल पनि म डिजाइन गर्छु। यसलाई म क्लोज गर्छु। यसमा हामी केलाई डिफाइन गरेका छौँ, एकपल्ट फेरि म डिजाइन भ्यूबाट हेराउँछु। यसलाई हामी प्राइमरी की STDID लाई हामी डिफाइन गरेका छौँ। ओके, म अब यसको प्यारेन्टको इन्फर्मेसनलाई पनि के गर्न चाहन्छु, स्टुडेन्टको इन्फर्मेसनसँग लिङ्क गर्न चाहन्छु भने के गर्ने, अर्को टेबल चाहिन्छ। म क्रिएटमा जान्छु, यहाँ क्रिएट टेबल र डिजाइन भ्यूमा आउने। अब यहाँबाट राइट माउस क्लिक गर्ने, डिजाइन भ्यूमा आउने। म यसको नाम दिइरहेको छु STD PARENT अथवा गार्जियन इन्फर्मेसन, GUARDIAN guardian information. यसको लागि म INFO दिइहाल्छु। ओके, अब त्यसपछि यसले हामीलाई प्रोभाइड गरिरहेको छ। हामीसँग पहिला पनि छ स्टुडेन्ट इन्फो नामको टेबल बनिसकेको छ। यसमा एउटा प्राइमरी की हामी सेट गरिसकेका छौँ र यो प्राइमरी की त्यति बेला मात्रै यो टेबललाई यो टेबलसँग हामी त्यति बेला मात्रै लिङ्क गर्न सक्छौँ जब यसको एउटा फिल्ड त्यो टेबल अर्को टेबलको फिल्डसँग म्याच हुन्छ, डेटा टाइप सेम हुनुपर्ने हुन्छ। जस्तै म यसमा अब के गरिरहेको छु, सबभन्दा फर्स्टमा म यसमा कुनै एउटा प्राइमरी की यदि डिफाइन गर्न चाहन्छु भने यसमा पनि प्राइमरी की डिफाइन गर्न सक्छु, तर म यसमा अहिले प्राइमरी कीलाई रिमुभ गर्छु। यहाँबाट म हटाउँछु प्राइमरी कीलाई। पहिला म यसमा कुनै नाम लेख्छु, जस्तै म STDID, यहाँ STDID दिएको छु। यहाँ म कुनै पनि नाम कुनै पनि STDID पनि राख्न सक्छु, सेम नेम पनि राख्न सक्छु। ओके, या त फेरि यसमा चेन्ज गरेर पनि राख्न सक्छु। जस्तै म यसमा लेखिरहेको छु SID, SID मात्रै राखेँ। ओके, र यसलाई के दिनु, हामीलाई नम्बर दिनुपर्ने हुन्छ, किनभने यसको डेटा टाइप नम्बर हो, सेम नम्बर, किनभने हामी हाइपरलिङ्क गर्न गइरहेका छौँ, यो टेबललाई रिलेसनसिप गर्न गइरहेका छौँ, त्यही भएर यहाँ हामीलाई सेम दिनुपर्ने हुन्छ। ओके, डेटा टाइप सेम दिनुपर्ने हुन्छ। अहिले म प्राइमरी की यहाँबाट रिमुभ गरिदिएको छु। यहाँ प्राइमरी की राख्न पनि सक्छु, तर इन्टरलिङ्क गर्न चाहन्छु दुईटै फिल्डलाई भने यो एउटामा मेनमा मात्रै रहनुपर्छ प्राइमरी की, यसमा हामीलाई प्राइमरी की के गर्नुपर्छ, रिमुभ गरिदिनुपर्ने हुन्छ नम्बर। ओके, त्यसपछि अब नेक्स्ट नम्बरमा मैले के दिएको छु, GUARDIN guardian name यहाँ लेखिरहेको छु। यहाँ म टेक्स्ट प्रोभाइड गरिदिन्छु। त्यसपछि सेकेन्ड नम्बरमा रिलेसनसिप RELATION relation SHIP सिपमा lookup wizard म युज गरिहाल्छु। ओके, यसमा लुकअप विजार्ड युज गरेर म टाइप गरिहाल्छु, किनभने सिस्टमेटिक तरिकाले हामीलाई बनाउनु पर्ने हुन्छ। म यहाँ टाइप गरिहाल्छु father, FATHER father, MOTHER mother. त्यसपछि यसमा म GRAND grand, FATHER grandfather, GRAND grand, MOTHER mother. त्यसपछि म यसमा दिइहाल्छु अब brother, BROTHER brother, SISTER sister, UNCLE uncle, AUNT aunt, र त्यसपछि लास्ट नम्बरमा OTHERS others म दिइहालेँ, अदर दिइहालेँ। ओके, नेक्स्ट हामी अब गर्ने, त्यसपछि एलाउ नगर्ने मल्टिपल फिनिस गरिदिने, भइसकेको छ रिलेसनसिप। नेक्स्ट नम्बरमा अब अकुपेसन दिइरहेको छु, OCCUPATION। अकुपेसनमा म यहाँ text enter GUARDIN guardian occupation OCCUPATION भनेर म्यासेज आओस्। ओके, नेक्स्ट नम्बरमा यहाँ दिइरहेको छु अब अकुपेसन पछि address, permanent address PERMANENT address ADDRESS, यसको लागि पनि टेक्स्ट। र नेक्स्ट नम्बरमा यहाँ म mobile number, okay MOBILE mobile number म प्रोभाइड गरिरहेको छु। ओके, अब यसमा म नम्बर दिइहाल्छु, चाहे यसमा पनि म के दिन सक्छु, इनपुट मास्क सेट गर्न सक्छु। यसमा पनि हामीसँग सेभ पहिला नै बनाइसकेका छौँ, यसबाट म इनपुट मास्क सेभ गरिहाल्छु। यहाँ पास मोबाइल नम्बर छ, यस्तै मोबाइल नम्बरहरूको सिस्टम यसमा पनि एप्लाई होस् भनेर हामी यहाँ म के गरिरहेको छु, सिम्बोल गरिदिन्छु भने सिम्बोल पनि आउँछ। नेक्स्ट फिनिस गरिदिएँ। अब यसमा enter PGUARDIN guardian mobile number MOBILE mobile number म लेखिरहेको छु। ओके, त्यसपछि म यसमा के गर्ने, अब लाई सेभ गरिरहेको छु, सेभ गरिदिएँ। ओके, र यसमा कुनै अर्को पनि फिल्ड हामी राख्न चाहन्छौँ भने राख्न सक्छौँ। त्यसलाई पनि हामी रिलेसनसिपको लागि अर्को टेबलसँग यदि रिलेसनसिप गर्न चाहन्छौँ भने यसमा पनि हामी प्राइमरी की राख्न सक्छौँ। जस्तै म अहिले एउटा इन्सर्ट गरिहाल्छु, म यहाँ इन्सर्ट गरिहाल्छु रोलाई र यहाँ दिइहाल्छु PID नाम दिइहालेँ र यसलाई म के सेट गरिरहेको छु, नम्बर नै दिइहाल्छु र यसलाई हामी खाली फेरि छोड्न सक्दैनौँ। ओके, म यसमा प्राइमरी की सेट गरिदिएको छु। अर्को टेबलसँग लिङ्क गर्नको लागि यो काम गर्छ, थर्ड टेबलसँग लिङ्क गर्नको लागि यो काम गर्छ। अब म यसलाई के गर्छु, रिमुभ गरिदिन्छु, अहिले क्लोज गरिदिन्छु, सेभ पहिला गरिहाल्छु र यसलाई पनि म के गरिदिन्छु, क्लोज गरिदिन्छु। सबभन्दा पहिला म केही यसमा डेटाहरू राखिदिन्छु, पछि गएर हामीलाई इन्टरलिङ्क गर्ने बेलामा सजिलै डेटाहरू हामी हेर्न सक्छौँ। म STDID यहाँ 101 राखिदिन्छु। अब के भनिरहेको छ, रिक्वायर्ड फिल्ड, नेमको लागि हामीलाई रिक्वायर्ड फिल्ड भनिरहेको छ। म यसमा लेखिरहेको छु दिपेश, डी आफै यो कलर हटिहाल्छ, DIPSH Dipesh Shah. Okay, class आफै कलर हटिसकेको छ। अहिले मागिरहेको छ हामीबाट क्लास, यहाँबाट म सिलेक्ट गरिरहेको छु क्लास 10। ओके, अब के भनेको छ, यो नम्बरसँग म्याच भएको छैन, नम्बर डेटा टाइपसँग म्याच भएको छैन, त्यही भएर एक्सेप्ट गर्दैन। हेर, यसले एक्सेप्ट गरिरहेको छैन, किनभने के भनिरहेको छ, तपाईँले नम्बर यहाँ दिनुभएको छ, त्यही भएर यसमा हामीलाई के गर्नुपर्ने हुन्छ, फेरि यहाँ आउनुपर्ने हुन्छ। ओके, म सबभन्दा पहिला यहाँ डिजाइनमा आउँछु। यहाँ हामी के दिएका छौँ, क्लासको लागि यहाँ नम्बर दिइसकेका छौँ हामी। ओके, स्टुडेन्टको क्लासमा अब हामी यहाँ के गरिहाल्छौँ, यहाँ टेक्स्ट बनाइदिन्छु पहिला। ओके, अब हामी के गर्ने, यहाँबाट कन्ट्रोल प्लस एस गर्ने, किनभने हामी जे डेटा टाइप दिएका छौँ त्यस्तै किसिमको टेक्स्टलाई एन्ट्री गराउन सक्छौँ। अब यहाँ म आउँछु, यसलाई क्लोज गर्ने, यहाँबाट अब हामी अगाडि बढिहाल्छौँ। जस्तै म यहाँ 101 प्रोभाइड गर्छु, यहाँ रिक्वायर भनिरहेको छ, म यहाँ DIPSH Dipesh KUMAR SAH Shah, class म यहाँबाट सिलेक्ट गरिहाल्छु कुनै, जस्तै म क्लास 10। अब एक्सेप्ट गरिरहेको छ, किनभने पहिला हामी नम्बर डेटा टाइप दिइसकेका थियौँ। सेक्सनमा ए दिइहाल्छु, रोल नम्बर म 22 20 दिइहालेँ। डेट अफ बर्थ हामी यहाँबाट यसरी पनि लेख्न सक्छौँ, जस्तै म दिइहाल्छु, यहाँबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ यहाँबाट, तर आजको डेट हामी फेरि सिलेक्ट गर्न सक्दैनौँ। अगाडि बढ्ने बित्तिकै के भन्छ, you have entered invalid date of birth, किनभने यही मेसेज हामी दिएका थियौँ। ओके गर्ने, यहाँबाट हामीलाई आजको डेट होइन, डिफ्रेन्ट डेट, किनभने यसको लागि हामी भ्यालिडेसन रुल एप्लाई गरेका थियौँ। म यसमा दिइहाल्छु, अर्को डेट दिने बित्तिकै फेरि एक्सेप्ट गरिहाल्छु, जस्तै म 22 दिइहालेँ, एक्सेप्ट गरिहालेँ। ओके, सरी, यहाँ हामीलाई लेस देनमा प्रोभाइड गरेको थिएँ, त्यही भएर यसमा हामीलाई रिमेम्बर गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ हामीलाई आज अथवा फ्युचर डेटलाई इन्टर गर्नु पर्दैन, म फ्युचरको डेट दिइहालेको छु 22, यसलाई पनि एक्सेप्ट गर्दैन। म अगाडि बढ्छु भने यसले के देखाउँछ, you have entered invalid date of birth, यहाँ फ्युचर डेट अफ बर्थ हामी दिइसकेका छौँ, त्यही भएर यसलाई एक्सेप्ट गर्दैन, र किनभने म रुल एप्लाई गरिदिएको छु। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, यहाँबाट जस्तै म 3लाई दिने बित्तिकै एक्सेप्ट गरिहाल्छ, यहाँ 3लाई एक्सेप्ट गरिरहेको छ, किनभने आज फोर्थ हो, 4th of जनवरी, त्यही भएर एक्सेप्ट गरिहाल्छ। तर आजवालालाई एक्सेप्ट गर्दैन, जस्तै म टुडे दिइहालेँ गर्दैन, फ्युचरको डेटलाई पनि दिइहाल्छु भने एक्सेप्ट गर्दैन, किनभने भ्यालिडेसन एप्लाई गरेको छु, गर्दैन, एक्सेप्ट गर्दैन। म्यानुअली पनि हामी के गर्न सक्छौँ, टाइप गर्न सक्छौँ। जस्तै म यहाँ 22 माइनसको सिम्बल दिनुपर्ने हुन्छ, यहाँ म 12 र 1990 मा दिइहालेँ, एक्सेप्ट गर्यो। एड्रेस जस्तै म यहाँ दिइरहेको छु RAJBIRAJ Rajbiraj. Email छ भने इमेल पनि हामी प्रोभाइड गर्न सक्छौँ, जस्तै abc@gmail.com हामी प्रोभाइड गरिरहेका छौँ। नेक्स्ट नम्बरमा मोबाइल नम्बर, हामी अब मोबाइल नम्बर टाइप गर्दा नि 10वटा डिजिटको मात्रै हामीलाई प्रोभाइड गरिरहेको छ फर्मेट। जस्तै म कुनै पनि यहाँ अहिले प्रोभाइड गरिरहेको छु, तर अब एक्सेप्ट गरेको 10वटा डिजिट पुगिसकेको छ। अब यहाँबाट म फोटोलाई सिलेक्ट गरिहाल्छु, डबल क्लिक गरेर एड गरिहाल्छु। कुनै फोटोलाई म यहाँबाट के गरिहाल्छु, सिलेक्ट गरिहाल्छु। अहिले म डेस्कटपबाट नै सिलेक्ट गरिहाल्छु। कुनै फोटोलाई म अहिले यहाँबाट नै सिलेक्ट गरिहाल्छु। यसलाई म सिलेक्ट गरिहालेँ। ओके, यही फोटोलाई, र त्यसपछि ओके गरिदिएँ। अब त्यसपछि नेक्स्ट नम्बरमा म अर्को फिल्डमा आउँछु, यतातिर आउँछु। यो पनि भनिरहेको छ रिक्वायर्ड फिल्ड। सेकेन्ड नम्बरमा हामीलाई के भनिरहेको छ, रिक्वायर्ड भनिरहेको छ, रिक्वायर्ड फिल्ड। म AANAND Anand SHRESTH Anand Shrestha, class म यहाँ 5 दिइरहेको छु, 4 दिइहालेँ, ठिक छ। सेक्सन बी प्रोभाइड गरिदिएँ, रोल नम्बर 25 र डेट अफ बर्थ म यहाँबाट कुनै सिलेक्ट गरिहाल्छु। अहिले हामी सिक्ने पर्पसको लागि मात्रै यहाँ जनकपुर दिइहाल्छु, JANAKPUR Janakpur. जस्तै यसमा म ANAND Anand @yahoo.com मा प्रोभाइड गरिरहेको छु। मोबाइल नम्बर म कुनै अहिले प्रोभाइड गरिदिन्छु, 10वटा डिजिट मात्रै एक्सेप्ट गर्छ। ओके, म यहाँबाट कुनै फोटोलाई पनि एक्सेप्ट गरिहाल्छु। यहाँबाट म सेकेन्ड नम्बरको फोटोलाई, यही फोटोलाई अहिले एक्सेप्ट गरेँ र ओके गरिदिएँ। त्यसपछि सेकेन्ड नम्बरमा, थर्ड नम्बरमा पनि म 3-4वटा एन्ट्री गर्छु यहाँ, त्यसपछि प्रब्लम हुँदैन। रिक्वायर्ड फिल्ड बनिरहेको छ यहाँ, यसलाई हामी इग्नोर गरेर, जस्तै मैले लेखेको छैन।
ओके, म अगाडि बढिरहेको छु। जस्तै म यहाँ क्लास 9 दिइहालेँ, नर्सरी दिइहालेँ, ठिक छ, र सी दिइहालेँ। यहाँ रोल नम्बर यसको 10 दिइहालेँ र यहाँबाट 22 1, यहाँ म कुनै डेटलाई म के गरिरहेको छु 2000 दिइहालेँ, 2000, यहाँ 15 दिइहालेँ। ओके, र त्यसपछि म BIRATNAGAR Biratnagar र यसमा म CA म नाम दिएर gmail.com मा प्रोभाइड गरिदिन्छु। म यहाँ कुनै पनि कन्ट्याक्ट नम्बर दिइहाल्न सक्छु, तर 10 डिजिटको मात्रै प्रोभाइड गर्न सक्छु। यहाँबाट म फोटो प्रोभाइड गर्छु। एउटा फिल्डलाई म खाली छोडेको छु, यहाँबाट म के गरिहाल्छु, एउटा फोटोलाई यहाँबाट सिलेक्ट गरिहालेँ, यहाँ ओके गरिदिएँ। अब म अर्कोमा जान खोज्छु भने के भनिरहेको छ, you must enter a value in the STD info student name field भनिरहेको छ। यसमा एन्टर गर्नै पर्ने हुन्छ त्यो भनिरहेको छ। यहाँ हामी छोड्न सक्दैनौँ। यहाँ एन्टर गरिरहेको छु BISH Vishal ADHIKARI Adhikari. Okay, nursery. यसै हामी अगाडि बढिहाल्छौँ। फेरि एउटालाई अझै म एन्टर गरिहाल्छु, 5 म यहाँ दिइहाल्छु 104। ओके, 104 सुनिल म दिइहाल्छु, नत्र SUNITA Sunita. र यो भनेको क्लास सपोज 8 क्लासमा छ भने 8, तर यहाँबाट हामीलाई दिनुपर्ने हुन्छ ड्रप डाउनबाट, नत्र फेरि प्रब्लम देखाउँछ। यहाँ म दिइरहेको छु क्लास 7 दिइरहेको छु, ठिक छ। र यहाँ सी दिइहालेँ र roll number 3, date of birth 10, यहाँ 1 2 0 1 0 दिइहालेँ, ठिक छ। अब म यहाँ दिइहाल्छु मिर्चैया, MIRCHAIYA मिर्चैया। र त्यसपछि म यहाँ दिइहाल्छु sunita@gmail.com, यो हामी इमेल आइडी प्रोभाइड गरिदिएका छौँ। यसलाई हामी सानो ठुलो पनि गर्न सक्छौँ। मोबाइल नम्बर जस्तै म यहाँ 98 जस्तै 2 यसै गरेर म कुनै नम्बर प्रोभाइड गरिदिएँ। यहाँबाट म फोटो प्रोभाइड गरिदिन्छु। म यहाँ यसलाई सिलेक्ट गरेँ, ओके गरेँ। अब यो फिल्डहरू छ, यति हामी गरिसकेपछि Ctrl+S गरिहाल्छु, म सेभ गरिहाल्छु। यो सबै सेभ भइसकेको छ। ओके, अब म यसलाई के गर्छु, क्लोज गरिहाल्छु। एउटा टेबल बनायो। अब नेक्स्टमा म एसटिडी गार्जियन इन्फर्मेसनमा पनि हामी केही कुरा राखिदिन्छु। ओके, जस्तै यसमा पनि हामीले सेम दिनुपर्ने हुन्छ, 101 मा प्रोभाइड गरेँ। र पिआइडी यो भनेको इम्पोर्टेन्ट छ, यो दिनै पर्ने हुन्छ। जस्तै म यसमा अहिले प्रोभाइड गरिदिन्छु, किनभने अर्को टेबलसँग पनि हामी लिङ्क गर्न चाहन्छु भने। जस्तै म यसमा प्रोभाइड गरिदिएको छु, कुनै अर्कै सिस्टमबाट हामी प्रोभाइड गर्न चाहन्छौँ भने गर्न सक्छौँ। जस्तै 1001 मा प्रोभाइड गरिदिएँ यसको लागि। फेरि एसटिडी आइडी यहाँ मिल्ने बित्तिकै यो प्रब्लम हुन्छ, ठिक छ। हामीलाई यसमा युनिक अहिले म यहाँ यही राखिरहेको छु, अर्को पनि हामी राख्न सक्छौँ। गार्जियन्स नेम, यसको लागि म यसलाई ठुलो गरिदिन्छु। म यहाँ गार्जियन्स नेम दिइरहेको छु, यहाँबाट अलि हेल्प लिइहाल्छु म। के भनिरहेको छ, दिपेश कुमार शाह, ठिक छ। म यहाँ लेखिरहेको छु रमेश कुमार SAH Shah. Relationship फादरको छ भने फादर, अकुपेसन भनेको अब यहाँ म दिइरहेको छु डक्टर छ भने डक्टर, पर्मानेन्ट भनेपछि MIRCHAIYA Mirchaiya, mobile number यहाँ फेरि यही किसिमको रुलहरू एप्लाई हुन्छ जुन हामी पहिला नै एप्लाई गरिसकेका छौँ, ठिक छ। म यहाँ 102 प्रोभाइड गरिदिन्छु र यो भनेको 1002 पछि काम लाग्न सक्छ। यदि थर्ड टेबलसँग पनि हामी लिङ्क गर्न चाहन्छौँ भने त्यति बेला काम लाग्न सक्छ। फेरि म यसमा हेरिहाल्छु एकपल्ट के भनेको छ, आनन्द श्रेष्ठ। म यहाँ लेखिरहेको छु विराज, BIRAJ Biraj, SHRESTHA Biraj Shrestha. यहाँ अङ्कलमा रिलेसन दिइहाल्छु, ठिक छ। यो भनेको यहाँ इन्जिनियर ENGINEER engineer, र यो यसको पर्मानेन्ट एड्रेसमा दिइहाल्छु LAHAN Lahan. यहाँ कुनै पनि नम्बरलाई हामी प्रोभाइड गर्न सक्छौँ, तर 3वटा डिजिटको मात्रै हामी प्रोभाइड गर्न सक्छौँ। ओके, 3 यहाँ म दिइहाल्छु 1। यो भनेको कुनै जरुरी छैन, यो फिल्ड भनेको जरुरी थिएन, तैपनि म लेखिदिएँ अर्को टेबलसँग लिङ्क गर्नको लागि। यहाँ म 3 दिइहाल्छु। म यहाँ फेरि हेल्प लिइहाल्छु। यहाँबाट के भनेको छ, 3 नम्बरमा विशाल अधिकारी भनेर छ। ओके, म विशाल अधिकारीको लागि यहाँ म दिइहाल्छु रिना, REENA Reena, ADHAKARI, र यसमा मदर दिइहाल्छु रिलेसनसिप, र HOUSE house WIFE। र त्यसपछि नेक्स्ट नम्बरमा यसको म दिइहाल्छु सप्तरी SAPTARI Saptari. र यहाँ म एड्रेस दिइहाल्छु, कुनै पनि सरी मोबाइल नम्बर दिइहालेँ। अब यतिलाई मात्रै। त्यसपछि म के गरिरहेको छु, क्लोज गरेँ, यसलाई पनि म क्लोज गरिदिन्छु। के भनिरहेको छ सेभ गर्ने, किनभने सेभ गरेको थिएन, अहिले म सेभ गरिहाल्छु। अब रिलेसनसिप यहाँबाट हामी हेरिहाल्छौँ। दुईवटालाई मात्रै म पहिला रिलेसनसिप गरेर हेराउँछु, नत्र भिडियो लेन्थी हुन्छ भने प्रब्लम भइहाल्छ। यहाँ म रिलेसनसिप दुइटैलाई म सिलेक्ट गर्छु। यहाँ आउने डेटाबेस टुलबाट दुइटैलाई म सिलेक्ट गरेँ, एड गरिहालेँ, यसलाई क्लोज गरिदिने। त्यसपछि कुन सबभन्दा फर्स्टमा चाहिन्छ, जस्तै हामीलाई एसटिडी इन्फर्मेसन यहाँ चाहिन्छ, यसलाई हामी लिङ्क गर्ने यो टेबलसँग।
अब सबभन्दा फर्स्टमा यहाँ हामी के गरिहाल्छौँ, कुन फिल्डलाई लिङ्क गर्ने, एट्रिब्युट, यो एट्रिब्युटलाई हामी यो एट्रिब्युटसँग लिङ्क गर्ने, पिआइडीसँग होइन, एसटिडी आइडीलाई हामी एसआइडीसँग लिङ्क गर्ने। म यसलाई के गरिदिन्छु, यहाँ तानेर यहाँ अगाडि यसको अगाडिमा राखिदिन्छु यहाँ। ओके, अब यहाँ हामीले यहाँबाट पनि चेन्ज गर्न चाहन्छौँ भने यहाँबाट पनि चेन्ज गर्न सक्छौँ, तर हाम्रो मिलिसकेको छ। ओके, पछि अब यहाँ हामी इन्फोर्स रिफरेन्सियल इन्टिग्रिटी, मतलब डुप्लिकेट डेटाहरूलाई यसले के गर्न सक्छ, रिमुभ गर्ने हाल्छ, डुप्लिकेट डेटाहरूलाई आउन दिँदैन। क्यास्केड अपडेट रिलेटेड फिल्ड, मतलब एटोमेटिक हाम्रो फिल्डहरू अपडेट भइहालोस्, एउटा ठाउँमा अपडेट गर्ने बित्तिकै सबै ठाउँमा अपडेट भइहालोस्। क्यास्केड डिलिट रेकर्ड, एउटा रेकर्डलाई डिलिट गर्ने बित्तिकै सबै रेकर्ड डिलिट भइहालोस्। वान टु मेनी रिलेसनसिप यहाँ भइसकेको छ, किनभने एउटा एट्रिब्युटको मद्दतबाट हामी डिफ्रेन्ट फिल्डहरूलाई कल गरिरहेका छौँ, ठिक छ। अब यो सबै लिङ्क भएर आउँछ, एउटा मात्रै होइन, सबै लिङ्क भएर आउँछ। अब यसमा हामी क्रिएट गरिदिन्छौँ। अब यहाँ के भनिरहेको छ, रिलेसनसिप भइसकेको छ। अब यहाँ हामी हेर्न सक्छौँ यहाँ रिलेसनसिप भइसकेको छ, यहाँ वान, यहाँ वान टु मेनीको रिलेसनसिप। यसलाई हामी के गरिहाल्छौँ, क्लोज गरिहाल्छौँ। यसमा यहाँबाट हामी सेभ गरिहाल्छौँ। त्यसपछि हामी एसटिडी इन्फर्मेसन टेबलमा आउँछौँ। अब यहाँ हेर्न सक्छौँ हामी, यो भनेको रिलेसनसिपको सिम्बल हो। जस्तै हामी सिरियल नम्बर म 2बाट प्रोभाइड गरेको थिएँ, ठिक छ। अब यहाँ हामी किनभने एउटा रेकर्डलाई म डिलिट गरेको थिएँ, त्यही भएर 2 नम्बरबाट आइरहेको छ। यहाँ म यसमा क्लिक गर्ने बित्तिकै अब यो के भन्छ एसटिडी आइडी हामी प्रोभाइड गरेका छौँ र योलाई लिङ्क गरेका छौँ हामी अर्कोसँग। यहाँ यसको लिङ्क हामी केसँग गरेको थियौँ, यसको लिङ्क हामी गरेको थियौँ केसँग, एसआइडीसँग। एसआइडी भिजिबल हुँदैन, यसमा देखाउँदैन। एसआइडी को यो डेटा पनि त्योसँग के भइसकेको छ, लिङ्क भइसकेको छ। यहाँदेखि इन्फर्मेसन सबै देखाउँछ, त्यहीबाट हामी हेर्न सक्छौँ। अब यसमा क्लिक गर्ने बित्तिकै अब सबै इन्फर्मेसन देखाइरहेको छ यसको बारेमा, मतलब 10001 यसको पिआइडी हो, पर्सनल आइडी हो, के भनिरहेको छ, यो मान्छेको गार्जियन नेमको यो पर्सनल आइडी हो भनेर यो नदिए पनि हुन्छ। डाइरेक्ट पछि गएर यसलाई पनि हामी डिलिट गर्न चाहन्छौँ भने गर्न सक्छौँ, कुनै यहाँ जरुरी छैन। डाइरेक्ट गार्जियन नेमबाट पनि स्टार्ट त्यहाँ गर्दा हुन्थ्यो, तर अर्को टेबलसँग लिङ्क गर्नको लागि म यहाँ पिआइडी दिइहालेको छु। गार्जियन नेम देखाइरहेको छ, रिलेसनसिप सबै देखाइरहेको छ। फेरि यसमा क्लिक गर्ने बित्तिकै अब यहाँ सबै इन्फर्मेसन देखाइरहेको छ, ठिक छ। अब यहाँ म फेरि यहाँबाट सबै इन्फर्मेसन हेर्न सक्छु त्यो रिलेटेड टेबलको। अब म एउटा अर्को टेबल पनि सिकाउँछु, त्यो टेबललाई पनि कसरी लिङ्क गर्ने एक आपसमा। ओके, जस्तै अब केही इन्फर्मेसनलाई राख्ने बित्तिकै त्यहाँ आफै जान्छ। जस्तै म यसमा एउटा टेबल के भन्छ, एउटा रेकर्डलाई एड गरिरहेको छु। यहाँबाट रेकर्डलाई यहाँ म 104 भनेर त्यसमा आफै जान्छ, किनभने अहिलेसम्म म यसलाई के गर्छु, यहाँ क्लोज गरिहाल्छु पहिला। यहाँ अहिले फोर्थ नम्बरको यहाँ छ नि हाम्रो यहाँ खाली छ, किनभने यसको हामी डेटा दिएका छैनौँ, त्यही भएर यहाँ लिङ्क त गरेको छ तर कुनै रेकर्डै छैन। म यसलाई के गर्छु, क्लोज गर्छु। यहाँ आएर म कुनै रेकर्ड राख्ने बित्तिकै, जस्तै म यहाँ कुनै रेकर्ड राखिरहेको छु 104 मा, ओके, र यहाँ 1004 दिइहाल्छु। यहाँबाट म पहिला हेल्प लिइहाल्छु, के छ स्टुडेन्टको नेम, सुनिता नाम छ, म यहाँ प्रोभाइड गरिरहेको छु। जीवन, ZEVAN जीवन, र यो भनेको आन्ट म दिइरहेको छु र यसको प्रोफेसन भनेको हाउस वाइफ नै हो, ठिक छ। म हाउस वाइफ नै प्रोभाइड गरिरहेको छु, हाउस WIFE। Okay, next नम्बरमा म यसको एड्रेस दिइरहेको छु, के भन्छ, गोलबजार, GOLBAZAR, Golbazar. र यहाँ म मोबाइल नम्बर पनि प्रोभाइड गर्छु। अब यसलाई म के गर्छु, यहाँबाट क्लोज गरिदिन्छु। यहाँबाट अब हामी के गर्न सक्छौँ, त्यहाँबाट सबै रेकर्डलाई हामी हेर्न सक्छौँ। यहाँ अब आफै एड भइसकेको होला, यहाँ भइसकेको छ जीवन आन्ट हाउसवाइफ गोलबजार भनेर देखाइरहेको छ। ओके, म एउटा अझै टेबल बनाउँछु र त्यसलाई पनि रिलेसनसिप गरेर लिएर आउँछु। योसँग अब कसरी त्यसलाई लिङ्क गर्ने र योसँग लिङ्क गर्ने बित्तिकै त्यसको इन्फर्मेसन त्यहाँ पनि देखाउनु पर्ने हो। तर यसमा पनि हामी प्राइमरी की पिआइडी भनेर डिफाइन गरिसकेका छौँ। ओके, अब हामी अर्को टेबल पहिला बनाइहाल्छौँ। यहाँबाट म के बनाउँछु, टेबल बनाउँछु। सबभन्दा पहिला म के गरिहाल्छु, यहाँ टेबलमा आउने र यहाँ म इक्जाम नामको एउटा टेबल बनाइहाल्छु, इक्जाम इन्फो STD, ठिक छ, EXAM exam INFO exam info नामको टेबल बनाइरहेको छु। र यसमा अब हामीलाई अर्को टेबलसँग लिङ्क गर्नु छैन भने यसको आवश्यकता छैन। म यसलाई के गरिरहेको छु, रिमुभ गरिरहेको छु प्राइमरी कीलाई। म डाइरेक्ट यहाँ हेरिहाल्छु के छ, हाम्रो पिआइडी छ। म यसमा एसआइडी पनि राख्न सक्छु। ओके, यहाँ पिआइडी राखे पनि केही प्रब्लम छैन, म पिआइडी नै राख्न सक्छु, चाहे पिई केही चेन्जेस गरेर पनि राख्न सकिन्छ। ओके, यसरी हामी कुनै पनि, जस्तै म यहाँ पिइआइडी राखिदिन्छु, चाहे पिआइडी राखिदिन्छु, कुनै पनि यहाँ राख्न सकिन्छ। तर त्यसको नम्बर डेटा टाइप छ भने, यहाँ पनि नम्बर डेटा टाइप छ भने डेटा टाइप नम्बर नै प्रोभाइड गर्नुपर्ने हुन्छ हामीलाई। अब म बढी होइन, अब यहाँ के राख्छु, इङ्ग्लिसको मार्क राख्छु, ENGLISH English MARK mark. Okay, म यहाँ सबै क्यापिटलमा होइन, यहाँ ENGLISH English mark. Okay, र त्यसपछि इङ्ग्लिस मार्कको लागि म यहाँ नम्बर प्रोभाइड गरिदिन्छु। त्यसपछि नेपाली NEPALI Nepali mark कति छ त्यो इन्फर्मेसनको लागि नम्बर। र त्यसपछि नेक्स्ट नम्बरमा maths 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 MARK mark. Okay, उसको लागि पनि म के प्रोभाइड गरिदिन्छु नम्बर तीनवटा। र त्यसपछि टोटल मार्क्स पनि उसको आओस्, TOTL total MARKS total marks पनि आओस्। टोटलको लागि हामी यहाँ के प्रोभाइड गरिदिन्छु, नम्बर प्रोभाइड गरिदिन्छु। त्यसपछि अर्को पनि हामीलाई चाहिन्छ, जस्तै पर्सेन्टेज PERCENTAGE percentage पनि चाहिन्छ। पर्सेन्टेजको लागि पनि हामी के दिइरहेका छौँ, नम्बर। यति मात्रै यसले चाहिन्छ, किनभने हाम्रो यो भिडियो लेन्थी हुन सकिन्छ। म यसलाई के गरिरहेको छु, अब सेभ गरिरहेको छु। सेभ गरिदिएँ, यसलाई क्लोज गरिदिएँ। यसमा पनि म केही डेटाहरू एन्टर गरिदिन्छु पहिला, जस्तै PEID मा म लेखिरहेको छु 1001, किनभने त्यो टेबलसँग लिङ्क गर्नु छ हामीलाई। म इङ्ग्लिस मार्क यहाँ 80 प्रोभाइड गरिदिएँ, यहाँ 70, 90 र टोटल मार्क्स पछि हामीलाई निकाल्नु छ, अहिले निकाल्नु छैन यति। त्यसपछि इङ्ग्लिस मार्क यस्तै 98, 52 जति राख्नु छ नि यहाँबाट राखिहाल्छौँ हामी। 1 3वटा म यहाँ प्रोभाइड गरिरहेको छु, 98, 78, 36 म प्रोभाइड गरिदिएँ। ओके, यहाँ 1 यसरी गरेर म यहाँ 6, 78, 45, 96 भनेर यति म डिफाइन गरिदिएँ। ओके, म यसलाई के गर्छु, अब क्लोज गरिहाल्छु। यहाँबाट पनि यसलाई क्लोज गरिहाल्छु। अब त्यसपछि अब हामीलाई फेरि रिलेसनसिप, अहिले हामी मात्रै जुन रिलेसन भएको छ त्यसलाई मात्रै हामी हेर्न सक्छौँ, बाँकी डाटालाई हेर्न सक्दैनौँ। तर त्यसलाई पनि हामी रिलेसन गराउन चाहन्छौँ सेकेन्ड नम्बरको टेबलसँग, यसलाई पनि हामी योसँग रिलेसनसिप गराउन चाहन्छौँ भने अब के गर्नुपर्ने हुन्छ, यसको लागि म सबभन्दा पहिला कहाँ आउँछु, यसलाई क्लोज गरिरहेको छु। नत्र अहिले हामी इन्डिभिजुअल यसको डेटालाई मात्रै हेर्न सक्छौँ, तर त्यहीँबाट हामी सबै कुरालाई कन्ट्रोल गर्न चाहन्छौँ भने डेटाबेस टुल रिलेसनसिपमा आउने, यसले दुईवटा मात्रै देखाइरहेको छ। अब अर्कोलाई पनि भिजिबल गर्नको लागि हामी सो टेबल गरिहाल्छौँ। यहाँ इक्जाम, यहाँ चाहिँ नि एसटिडी इक्जाम इन्फो भनेर यहाँ आउने, त्यसपछि म यसलाई क्लोज गरिदिन्छु। म केसँग लिङ्क गराउनु छ, PID सँग। त्यसमा हामी के गर्ने, डाइरेक्ट तान्ने र यहाँ इन्फोर्स पनि गर्नु छ, किनभने डुप्लिकेट डेटा चाहिएन, एकदम सिमिलर डेटा मात्रै चाहिन्छ। यहाँ पनि हामी वान टु मेनी गरिदिने, ओके गरिदिने। अब यो पनि अब लिङ्क भइसकेको छ, यसलाई हामी क्लोज गरिदिन्छौँ। अब यो टेबल योसँग लिङ्क भएको छ, यो टेबल योसँग लिङ्क भइसकेको छ। अर्को पनि चाहिन्छ भने यहाँ पनि एउटा युनिक की हामी डिफाइन गरिदिने र त्यो टेबलमा पनि एउटा युनिक की डिफाइन गरिदिने, त्यसलाई त्यो टेबलसँग हामी इन्टरलिङ्क गर्न सक्छौँ। क्लोज गरिदिने, यहाँ यस गरिदिरहेको छु। अब यहाँबाट हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। यहाँ आउने, अब यहाँबाट सबभन्दा पहिला यो टेबलको इन्फर्मेसन, यसको भित्रमा पनि यदि कुनै टेबल लिङ्क भएको छ भने यहाँबाट हामी त्यसको पनि इन्फर्मेसन हेर्न सक्छौँ। त्यसको भित्रमा पनि छ भने त्यसको इन्फर्मेसनलाई पनि हामी एउटै टेबलबाट ह्यान्डल गर्न सक्छौँ। ओके, यसलाई म क्लोज गरिरहेको छु। यसलाई हामी फर्ममा पनि कन्भर्ट गर्न सक्छौँ। फर्ममा पनि सबै इन्फर्मेसन देखाउँछ। यहाँ फर्म छ, म एउटा सिम्पल इक्जाम्पल यसले फर्ममा गइरहेको छु, यसको आफै फर्म बनाएर हामीलाई दिइहाल्छ। ओके, यहाँ दिइरहेको छ, फर्म बनाएर दिएको छ। यसलाई हामी फर्मको भ्यूमा जान्छौँ, यहाँ देखाइरहेको छ, हामीलाई सबै कुरा देखाइरहेको छ, किनभने यसको भित्रमा पनि इन्टरलिङ्क भएको छ, त्यो देखाइरहेको छ। यहाँबाट हामी हेर्न सक्छौँ, यसरी गरेर हेर्न सक्छौँ। र यहाँबाट हामी पनि एन्ट्री गर्न सक्छौँ, त्यहाँबाट पनि एन्ट्री यो फर्मबाट म अर्को दिन फर्मको कसरी डिजाइन गर्ने, राम्ररी तरिकाले क्वेरीहरू कसरी डिजाइन गर्ने, क्वेरी कसरी बनाउने, ओके, त्यो कुराहरू पनि सिकाउँछु। र अहिले जस्तै म यहाँ कुनै प्राइमरी की दिएको छु भने यहाँबाट पनि हामी डाइरेक्ट सर्च गरिहाल्छौँ। यहाँ छ नि सर्च, जस्तै मलाई सर्च गर्नु छ 104, डाइरेक्ट 104 आफै देखाउँछ। यहाँ 104 डाइरेक्ट आयो, जहाँ जति डेटा भए पनि हाम्रो तुरन्तै यहाँबाट देखाउन सक्छ। Okay, so I hope you understood the basic concept. अब यसमा हामी फर्मुलाहरू पनि कसरी एप्लाई गर्ने त्यो पनि म नेक्स्ट डे सिकाउँछु। जस्तै आफै टोटलहरू आउनुपर्ने हुन्छ यहाँबाट, जस्तै यहाँ छ नि हाम्रो यसमा टोटल मार्क्सहरू आफै कसरी निकाल्ने इक्जाम इन्फोमा, यसको लागि हामीलाई पहिला केमा आउनुपर्ने हुन्छ, डिजाइन भ्यूमा आउनुपर्ने हुन्छ। ओके, पछि यसको बारेमा पनि म सबै कुराहरू डिटेलमा भन्नेछु, कोडहरू कसरी इम्प्लिमेन्ट गर्ने सबै कुराहरू हामी डिस्कस गरिहाल्छौँ। ओके, म अहिले सबैलाई के गरिरहेको छु, क्लोज गरिरहेको छु, यहाँ एस गरिदिइहालेँ। ओके, यो फर्मलाई के भनिरहेको छ कि फर्म तपाईँ राख्न चाहनुहुन्छ, अहिले जुन फर्म बनाउनु भएको छ के त्यसलाई राख्ने, स्टुडेन्ट इन्फो फर्म भनेर अथवा कुनै फर्मको नाम दिन चाहनुहुन्छ भने दिइहाल्नु, किनभने अहिले हामी फर्म बनाइसकेका छौँ। ओके गरिदिने बित्तिकै फर्म पनि हाम्रो बन्छ। ओके, यो फर्म बनिसकेको छ, स्टुडेन्ट इन्फो नामको फर्म बनेको छ। यसलाई डिलिट गर्न चाहन्छु भने हामी डिलिट पनि गर्न सक्छौँ। आज मात्रै म रिलेसनसिपको बारेमा भने, यहाँबाट सबभन्दा पहिला क्लोज गर्नुपर्छ फर्मलाई, यहाँबाट हामी डिलिट गर्न सक्छौँ फर्मलाई। ओके, यहाँबाट पनि हामी डेटाहरूलाई के गर्न सक्छौँ, एन्ट्री गराउन सक्छौँ र फर्मको मद्दतबाट पनि गराउन सक्छौँ। आज मात्रै म भने टेबल कसरी डिजाइन गर्ने, टेबलमा फिल्डहरूलाई कसरी डिफाइन गर्ने, रिलेसनसिप कसरी इस्टाब्लिस गर्ने। ओके, नेक्स्ट डे हामी क्वेरीको बारेमा डिस्कस गरिहाल्छौँ, क्वेरी फर्मको बारेमा, रिपोर्टहरूको बारेमा ग्रेजुअली हामी डिस्कस गरिहाल्छौँ। Okay, so I hope you understood the basic concept. Okay, thank you.